मनसुनले फेरि आफ्नो असली रूप देखाउने तयारी गरेको छ। आगामी 3 दिन देशका विभिन्न भूभागमा वर्षा थप सक्रिय हुने संकेत मौसमविदले दिएका छन्। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। मधेश र लुम्बिनीका तराई क्षेत्रमा हुरी चल्ने सम्भावनाले थप सावधानी आवश्यक देखाएको छ। हाल देशभर मनसुनी वायु सक्रिय छ। मनसुनको न्यून चापीय प्रणाली पूर्वी भागमा दक्षिणतर्फ र पश्चिमी भागमा सरदर अवस्थामै रहेकाले पानी पार्ने प्रणाली बलियो बनेको मौसमविदको विश्लेषण छ। त्यसको प्रत्यक्ष असर आगामी 3 दिनसम्म देशका अधिकांश क्षेत्रमा देखिने अनुमान गरिएको छ। यस अवधिमा देशभर बादलको प्रभाव रहनेछ। हिमाली क्षेत्रमा मेघ गर्जन र चट्याङसहित वर्षाका साथै उच्च स्थानमा हिमपातको समेत हुन सक्ने सम्भावना छ। हिमाली क्षेत्रमा मेघ गर्जन र चट्याङसहित वर्षाका साथै उच्च स्थानमा हिमपात समेत हुन सक्ने सम्भावना छ। पहाडी र तराईका धेरै भूभागमा मध्यम वर्षा हुने प्रक्षेपण गरिएको छ भने केही स्थानमा भारी वर्षाले जनजीवन प्रभावित बनाउन सक्ने अवस्था देखिएको छ। सबैभन्दा बढी चासो चार प्रदेशलाई लिएर छ। कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी तथा तराई क्षेत्रका एक वा दुई स्थानमा भारी वर्षा हुन सक्ने भएकाले पहिरो, डुबान र आकस्मिक बाढीको जोखिम बढ्न सक्ने देखिएको छ। सडक यात्रा, ग्रामीण सडक र नदी आसपासका बस्ती बढी प्रभावित हुन सक्ने आकलन गरिएको छ। मधेश र लुम्बिनीका तराई क्षेत्रका बासिन्दाका लागि अर्को चुनौती हुरी हो। वर्षासँगै चल्न सक्ने तीव्र हुरीले कमजोर संरचना, कृषि, बाली, विद्युत लाइन र सवारी आवागमनमा असर पार्न सक्ने भएकाले विशेष सावधानी अपनाउन मौसमविदले सुझाव दिएका छन्। काठमाडौँ उपत्यकामा पनि मौसम लामो समय स्थिर रहने अवस्था छैन। बिहान केही खुल्ला देखिए पनि दिन चढ्दै जाँदा बादल बाक्लिने र अपराह्नदेखि बेलुकासम्म हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना छ। बीचबीचमा घाम देखिए पनि त्यसलाई मौसम खुलेको सङ्केत मान्न नहुने मौसमविदहरूको भनाइ छ। वर्षाको चेतावनी बुझ्न यसको मापन पनि महत्त्वपूर्ण हुन्छ। 24 घण्टामा 10 मिलिमिटरभन्दा कम पानी परे हल्का वर्षा मानिन्छ। 10देखि 50 मिलिमिटर मध्यम, 50देखि 100 मिलिमिटर भारी, 100देखि 200 मिलिमिटर धेरै भारी र 200 मिलिमिटरभन्दा बढी वर्षा भए अति भारी वर्षा मानिन्छ। यस्तो वर्षाले सामान्य अवस्थामा केही घण्टामै जोखिमपूर्ण बनाउन सक्छ। मौसम पूर्वानुमानमा प्रयोग हुने स्थलगत शब्दको अर्थ पनि उत्तिकै महत्त्वपूर्ण छ। एक वा दुई स्थान भन्नाले 10% भन्दा कम भूभाग जनाउँछ। धेरै स्थान भनेको 10देखि 30%, केही स्थान भनेको 30देखि 50%, धेरै स्थान भनेको 50देखि 80% र अधिकांश स्थान भनेको 80% भन्दा बढी भूभागमा वर्षा हुने सम्भावना रहेको अवस्था हो। यसैबीच आगामी 3 दिन नदी र खोलाको बहाव पनि बढ्ने अनुमान गरिएको छ। विशेष गरी इलाम, झापा, तेह्रथुम, पाँचथर, धनकुटा, सप्तरी, सुनसरी, मोरङ, डोटी र डडेलधुराका साना नदी तथा खोलामा आकस्मिक बाढी आउन सक्ने मध्यम जोखिम औँल्याइएको छ। नदी किनार, पहिरोको जोखिम भएका बस्ती र कमजोर सडक खण्डमा अनावश्यक आवत जावत नगर्न तथा मौसमको पछिल्लो सूचना नियमित रूपमा पछ्याउन सम्बन्धित निकायले आग्रह गरेका छन्। आगामी 3 दिन मनसुन सामान्य अवस्थामा रहने सङ्केत छैन। त्यसैले सावधानी नै सबैभन्दा सुरक्षित विकल्प हुने देखिएको छ।